बुबा आमा र आज सम्मानित हुनुहुने सम्पूर्ण सम्मानित व्यक्तित्वहरू सबैमा सर्वप्रथम मेरो व्यक्तिगत अनि सिङ्गो भरतपुर महानगरपालिकाको तर्फबाट हार्दिक हार्दिक नमस्कार। यहाँहरू सम्पूर्णलाई नमस्कार। आज अत्यन्तै एउटा ऐतिहासिक यस भरतपुर महानगरपालिकामा यहाँहरूको यो त्रैमासिक घुम्ती बैठक, केन्द्रीय बैठक एवं 28औं साधारण वार्षिक साधारण सभा सम्पन्न हुन गइरहेको छ। सर्वप्रथम म यहाँहरूलाई यस कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। अब आजसम्म 16वटा जिल्लामा एउटा सङ्गठन विस्तार गर्नुभएको छ यहाँहरूले। मलाई लागिरहेको छ आफ्नो भाषा, संस्कृति र संस्कार संरक्षण र विकास गर्नको लागि सङ्गठित भएर अगाडि बढ्दै गर्दा आज 16वटा जिल्ला सङ्गठित हुनुभएको छ भने पक्कै पनि भोलिको दिनमा 77 जिल्लामध्ये जहाँ तमु गुरुङहरूको सङ्गठन छ, बसोबास छ, सबै जिल्लाहरूमा यहाँले सङ्गठन विस्तार गरेर आफ्नोमा एउटा सङ्गठित ऐक्यबद्धता भएर अगाडि बढ्नुहुनेछ। यहाँहरूले एउटा आफ्नो भाषा, संस्कृति र संस्कारको संरक्षणको साथसाथै विकासको एउटा दिगो लिएर अगाडि बढ्नुहुनेछ भनेर मैले शुभकामना दिन चाहन्छु। हाम्रो विशिष्ट अतिथिज्यूले धेरै कुराहरू भनिसक्नु भएको छ, यहाँहरू सबैले बुझिसक्नु भएको छ। किनभने हामी सबैलाई थाहा छ, म पनि एउटा ठकुरी परिवारको, ठकुरी समाजको जुन एउटा लोप भइरहेको अवस्था छ, त्यसको पनि केन्द्रीय समितिमा भएको हुनाले हामीलाई आफ्नो धर्म, संस्कार, संस्कृति अत्यन्तै प्यारो हुन्छ। जुन कुरा आज लोप भइरहेको छ त्यसलाई संरक्षण गर्नको लागि तपाईँ हामी सबैको आफ्नो आफ्नो दायित्व हो। तसर्थ आज यस भरतपुर महानगरपालिका जुन राज्यकै बीच भागमा पर्दछ, हामी यस ठाउँमा अवस्थित छौँ र यो भरतपुर महानगरपालिकामा 29वटा वडामध्ये यहाँ यो तेस्रो राष्ट्रिय एउटा पर्यटकीय क्षेत्र भनेर हामीले चिन्ने गर्छौँ। पहिलो काठमाडौँ अनि पोखरा, त्यसपछि तेस्रो भनेर चिन्ने गर्छौँ। यस ठाउँमा यहाँहरूलाई स्वागत गर्न पाउँदा म अत्यन्त एउटा आभार व्यक्त गर्न चाहन्छु। यहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। हुन त यहाँहरूको बसाइ, खानपिन सायद कस्तो भयो, तैपनि आफ्नै एउटा परिवार सम्झेर यहाँहरूले सकारात्मक रूपमा लिइदिनुहुनेछ, लिनुभएको छ भन्ने पनि मैले बुझेको छु। विशेष गरी आज चितवनलाई हिजोको दिनमा 75 जिल्ला हुँदा 76औं जिल्ला भनेर चिनिने गर्थ्यो, किनभने यहाँ 76 जिल्लाको जति पनि जनजातिहरू, जति हामी जातित्वहरू छौँ, सबै सबै बसोबास गर्ने भनेको एउटै मात्र जिल्ला हो चितवन। आज 77औं जिल्ला हुँदाखेरि 78औं जिल्ला भएर अब चिनिने यो चितवन जिल्ला यहाँ जनजातिहरूको बाहुल्यता भएको जिल्ला, यो हाम्रो पर्यटनको लागि पनि अत्यन्तै सम्पत्ति हो भन्ने मैले बुझेको छु। किनभने आफ्नो धर्म संस्कारलाई जगेर्ना गर्दै अगाडि बढ्नको लागि कहिले पनि नबिर्सिने यो तमु गुरुङहरू मैले त पहिलो नम्बरमा लिने गरेको छु। किनभने बाहुन क्षेत्रीहरू आफूलाई अरूले सम्मान गरोस् भन्ने मात्रै चाहन्छ भने जनजातिहरू त्यही पनि तमु गुरुङहरू अरूलाई सम्मान संस्कार गर्नलाई पहिलो नम्बरमा यहाँहरूलाई मैले देखिरहेको छु। म यहाँहरूलाई फेरि पनि सम्मान गर्न चाहन्छु, किनभने हामीले अरूलाई सम्मान गर्न सक्यौँ, जान्यौँ भने मात्रै अरूले हामीलाई सम्मान गर्दछन्। हामीले त्यो कहिले पनि बिर्सिनु हुँदैन। आफूले आफैलाई होइन, आफूले अरूलाई सम्मान गर्न जान्नुपर्छ। त्यो तमु गुरुङहरूमा मैले पाएको छु, हामीले पाएका छौँ। यो अत्यन्तै खुसीको कुरा हो। आज यस चितवनमा यो संस्कारलाई जोगाउनको लागि हाम्रो यो सम्पत्ति हो भनेर यसलाई निरन्तरता दिनको लागि यो जनप्रतिनिधिको हैसियतले भरतपुर महानगरपालिकाको यो सम्पत्तिलाई जगेर्ना गर्नुपर्छ, यसलाई संरक्षण गर्नुपर्छ, यसलाई निरन्तरता दिनको लागि यो हाम्रो दायित्व हो भनेर हामीले पनि अत्यन्तै गहन मनन गर्दै यहाँ भएका जनजाति।